गाइज हो, पनि आइपुग्यो। हुन्छ त्यहाँनिर हो, गर्दैछ यहाँनिर। यस्तै छ। प्र्याक्टिसहरू सकिसक्यो। अहिले चाहिँ हामी टिम्बु लिएर जाँदैछ। गोटाको 50 रुपियाँ, 50 रुपियाँ गोटा पाकेको 50। अर्को चाहिँ काँचो चाहिँ 20 रुपियाँ लाँदैछ। गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि नमस्कार। हिजो पनि एउटा भिडियो आइसकेको छ हो। सो रङ्गोको बारेमा यस्तो उस्तो छ। सो आज पनि न्यू डे न्यू ब्लग लिएर आएको छु। आज चाहिँ टाइम निकै गइसकिसक्यो, अब मर्निङ पनि भन्नुभयो होइन, 3:30-4 बजिसकिसक्यो। सो आज चाहिँ मैले हिजो भने जस्तो फोटोसुटको लागि जानेछौँ, दादा पनि आइपुगेको छौँ। सो अब त्यतातिर भेट्नुपर्छ। आज गाइज के भन्छ, अब तपाईँहरूले मन पराउनुहुन्छ होला होइन। अन्तखेरि हेर्दै गर्नुहोस्, आजको new day new vlog start भइसकेको छ है त। आज फोटोसुट गर्दा यताउता के के हुन्छ म देखाउँछु नि त। ल गाइज, सो हेर्दै गर्नु पर्यो। म चाहिँ दासँग यहाँ टक्कै बाइकमा पनि चढिसकेँ गाइज हो, दा पनि आइपुग्यो। अब चाहिँ फोटोसुट गर्ने ठाउँमा भेट्नुपर्छ, हेर्दै गर्नु है त। हामी चाहिँ अहिले यहाँनिर तपाईँको म दाजु अन्त साथी चाहिँ यो मैदान गाउँमा यहाँ पर आएको थियो, खोलाको त्यतातिर हो। सो त्यहाँ लोकेसन राम्रो पाएन, सो फेरि रिटर्न हुँदैछ, माथि जानुपर्छ। माथिल्लो पुलतिर गएपछि चाहिँ त्यता लोकेसन राम्रो छ भन्यो नि त गुन्जनले। सो अब त्यता जाँदैछ हामी, हेर्दै गर्नुहोस्। म मेन मेन जग्गातिर जाँदै देखाउँछु यसो है। त्यहाँ लोकेसनै राम्रो पाएन नि त, अब माथि भेट्यो भने चाहिँ है त गाइस, हेर्दै गर्नु पर्यो। लोकेसन खोज्दै हिँड्दै गरेको अवस्थामा होइन, यस्तो छ। माथिको पाहाडको चुच्चो चाहिँ त्यो तपाईँको त्यो पर्छ होला कि अरे गुम्बा पऱ्यो। त्यो माथि यतापट्टिको एयरटेलको टावर हो। गाइज अहिले चाहिँ हामी आइपुगेको छ। सो यस गुन्जनले ल्याएको लोकेसनमा त्यहाँनिर हेरौँ। अब त्यहाँनिर पनि फोटोहरू कस्तो निक्लिन्छ। खासै हाम्रो फोटो होइन कि प्र्याक्टिस गर्नुको लागि आएको, तर अब हाम्रो पनि हुन्छ फोटोसुट अलिअलि। गन्जीमा आएको छु, के गर्नु फोटोसुट त होइन गाइज। सो त्यता हेरौँ, म ब्याक क्यामेराबाट देखाउँछु है त तपाईँहरूलाई। हेर्दै आम्मामा, यहाँ त सानो सेतो थियो नि त, कालो न। ए लु हेर्दै गर्नुहोस्, म चाहिँ तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त त्यो सिन अगाडिको। ल यस्तो छ यहाँनिर चाहिँ होइन। अन्तखेरि यो चाहिँ रिभर भ्याली होमस्टे चाहिँ यहाँनिर छ तपाईँको हो। यस्तो खालको छ है त, रिभर भ्याली होमस्टे भयो। यहाँ चाहिँ अब यो होमस्टेको नाम चाहिँ के हुन्छ, यहाँ पनि बनिँदैछ। सो मजाको छ। अब यो लोकेसनहरूमा चाहिँ हल्का त्यो के सिक्ने भयो, केटाहरूले प्र्याक्टिस गर्छ अरे। यहाँनिर चाहिँ टक्कै जा, यहाँनिर छ टक्कै यहाँनिर, ए यहाँनिर केटाहरू भएको। यहाँ चाहिँ काकाहरू, हाम्रो काकाहरू डरलाग्दो हुँदैछ हो। जा झन्डै कुकुरले पनि टोक्यो। यहाँनिर चाहिँ मेरो साथीको बाबा हो, राम्रै छ हुँदैछ। लु एकदम जोसिरहेको छ हो। यहाँनिर चाहिँ हुँदैछ, ऊ माथि बल्छी पनि खेलिरहेको रहेछ, अलिक देख्दैन रहेछ गाइज। सो यहाँ केटाहरूले निकाल्नु थाल्यो रथहरू, अब के भन्छ त्यो के केहरू। सो हेर्दै गर्नुहोस्, म एकछिनबाट देखाउँछु यता के के गर्छ यो केटाहरूले। सो गाइज यो म चाहिँ अहिले घरि यहीँ पुगिसकेको छु होइन। यो चाहिँ हाम्रो सेल्फी ब्रिजबाट उकालोको हल्का सिन, खोला पनि बढ्दै रहेछ गाइज हो। अब त पौडीहरू पनि खेल्नु नसक्ने नसक्ने अवस्था देख्दैछु। सो यहाँ दाहरूले काकाहरूले चाहिँ मजाले, अब काकाहरू चाहिँ यहाँनिर गर्दै रहेछ काम। सो अन्त यो के पो सुबोध दाले अब यहाँ दादाहरूले र गुन्जनले चाहिँ यहाँ प्र्याक्टिस गर्दैछ, त्यहाँ मिलाउँदैछ मोडहरू। अन्त तिनीहरूलाई जस्तो त्यस्तो आइडिया मलाई छैन नि त, अन्त अलिक तिनीहरूले चाहिँ मजाले गर्छ। यस्तो छ है यहाँनिर चाहिँ सिन। सो यो चाहिँ मेरो दोस्तको बाबा हो, काका हो, डरलाग्दो, वान अफ the legend हो नि। अन्तखेरि अन्त राम्रो छ फेरि, रिजल्टले रिस गर्छ है फेरि। यस्तो छ है यहाँनिर चाहिँ मजाको दामी भइरहेको रहेछ। अलिक स्टेबल चाहिँ भएको छैन होला, हातले गर्दैछु नि त, मेरो अर्डरै चाहिँ अझैसम्म आएको छैन। सो यस्तै छ है, एकछिन फ्रन्ट क्यामेरा। गाइज म चाहिँ अहिले घरि तपाईँको यहाँनिर छु सेल्फी ब्रिजमा, यसको नाम चाहिँ सेल्फी ब्रिज हो। अन्तखेरि उकालोको सिन झोलुङ खोला मजाको माथि हातको सिधा त्यहाँ बल्छी पनि खेल्दै रहेछ गाइज। अन्तखेरि यो चाहिँ ओह्रालोको बाटो यस्तो छ, हेर्दै गर्नु पऱ्यो। त्यहाँनिर छ मान्छेहरू। साउन्ड चाहिँ कस्तो सुन्दैछ होइन, अलिकति छैन नि त, स्पिकर पनि डिस्टर्ब भएर चाहिँ यसले नै गरेको नर्मल। हेर्नु है गाइज, यो चाहिँ रङ्गुको तामाङबाट देख्ने सिन है त गाइज। त्यो लोकेसनमा चाहिँ काम कम्प्लिट भइसक्यो, केटाहरूले मजाले फोटोसोटो खिच्यो। यहाँनिर त्यहाँदेखि उकालोको भ्यू निकालेको थियो। सो अहिले चाहिँ हामी ओह्रालो जाँदैछ जङ्गलपट्टि। यहाँ मेरो ब्रदर छ, हेलो ब्रो। अन्तखेरि दाजु पनि छ यतातिर हुँदैछ।
उकालो चाहिँ यस्तो छ है, उकालो चाहिँ तामाङको पऱ्यो। रिभर भ्याली होमस्टे चाहिँ यो ग्रिन कलरको भयो है त। हुँदैछ अब यहाँबाट पनि दुई तिन सर्ट। लो गाइज, म चाहिँ गलिसकेँ हो, हेप्पी गलेँ नि त यहाँ त यता र उता हिँडेकोले। अन्त यहाँ दारो साथीले चाहिँ गर्दैछ उकालो होमस्टेसँगैको। यो चाहिँ ग्रिन चाहिँ होमस्टे हो नि त, रिभर भ्याली होमस्टे हो। सो त्यतातिरको भ्यूहरू मजा मजाले निकाल्दैछ। अन्त म चाहिँ गलेर यहाँ बसिरहेको छु अलैँची बारीमा। अन्त लोकेसन खोज्दै खोज्दै कहाँ आइसकिसक्यो हामी, ओह्रालै ओह्रालो हो। अब ओह्रालो अझै ओह्रालो कता कता गयो हुन्छ म देखाउँछु नि गाइज, ल हेर्दै गर्नुहोस् है त। यस्तै छ। अब म यसो अलिकति देखाउँछु यो खोलाको सिनेमेटिक सिनहरू, ल हेर्दै गर्नु पऱ्यो है। मेरो केटाहरू चाहिँ अहिले घरि ऊ पारि पुगिसक्यो होइन, म चाहिँ यहीँ पर्खिरहेको छु, किनभने फर्किने बाटो यही हो नि त, किन गइरहनु त्यहाँ होइन। फेरि मेरो कामै पनि छैन हो, दुईजनाले गर्छ। सो अन्त अब त्यो कामै छैन नि त। अन्त म भिडियो गर्दै यहीँबाट बस्दैछु र तपाईँहरूले सिनेमेटिक त्यो सिन भ्यूहरू पनि यसो हेर्नुभयो होला है। अन्त त्यस्तै छ, हेर्दै गर्नुहोस्। कपाल नकाटेको पालिदिएको कि छैन नि हौ, घरमा मार्न आँटिसक्यो कराएर गाइज। ल हेर्दै गर्नु है त, म देखाउँदै जान्छु अझै कता कता लोकेसन छ, कता कता गयो हुन्छ है त। ल गाइज हेर्दै गर्नु पर्यो। लास्टमा गाइज म पनि त्यहाँ जानुपर्ने अवस्था आइसकेछ, अरू खोलामा तर्दैछु है त, हेर्नु है। यो साप भनेर तर्सेँ नि हौ। खोला तरिसकेको अवस्था छ साथीहरू। सो म जाँदैछु, केटाहरू भएको मलाई छोडिसक्यो है, हेर्दै गर्नु। आम्मा के डरलाग्दो बाटो हो, हेर्नुहोस् यहाँबाट पनि दामी देख्दो रहेछ, दामी दामी दामी। केटाहरू त्यसै फोटोग्राफर कहाँ हुन्छ है, लोकेसनहरू त दामी दामी ल्याइहाल्छ नि होइन। एकैछिन पर्खिनुहोस् है, माथि चढिहाल्छ। ए तेरिका। अहिले यहाँबाट चाहिँ उकालोको भ्यू खिचेको यसले क्यामेराले। सो म चाहिँ मोबाइल लिएर पछि पछि आउँदैछु, गइसकिसक्यो ला छोडेछ नि हौ गाइज, डर डर लाग्छ फेरि हो, अलिक डर्छेर डर्छेर छु नि त। अन्त जाँदैछु, गल्यो एकछिन है। ओम माने पेमे ओम कता गयो, एकछिन पर्खिनु पर्ने अवस्था, म जाँदैछु है त। कता हो छैन त केटाहरू, ए यता रहेछ यता। ल एकछिन पर्खिनु ल, उपरदेखि जाँदैछ, अप्ठ्यारो रहेछ बाटो। हेर्नु सक्नुहुन्छ साथीहरू यहाँनिर हेर्नु, अब कता कता गएर कस्तो कस्तो जग्गामा गएर यहाँनिर दुःख मेहनत गर्दैछ। फोटोग्राफर हुनु चाहिँ त्यसै सजिलो छैन है त। त्यहाँनिर एक मिस भयो भने क्यामेरा सक्यो बगी भन्दा हुन्छ त्यहाँनिर हो। गर्दैछ यहाँनिर। यस्तै छ है त। उकालो कहाँ आइपुगिसक्यो, त्यो पुल कहाँ देख्न थालिसकिसक्यो। हेर्दै गरौँ है त, बेसी लामो हुन्छ कि म पार्ट पार्ट मतलब मेन मेन देखाउँदै जान्छु नि ल। पुगेको पुगेको जग्गा है त, हेर्दै गर्नु। फेरि पनि हामी यता अर्को लोकेसनमा आइसकेको अवस्था, गलेर बसिरहेको। फेरि उताहरू त्यहाँनिर हेर्दैछ, दारो साथीले गर्दैछ त्यहाँनिर हो। ऊ टाउको कनन्जल भइसकिसक्यो तिनीहरू त्यहाँनिर कि। झन् मैले गरेँ भने त के होला है, खिच्नु त आउँछ हो, त्यस्तो एक्सपोजर कुनी के कुनी के भन्नेहरू चाहिँ my God no no बाबा। अन्त यो चाहिँ घुमन्त अस्ति हामी आएर यहाँनिर सन्डे त्यो भिडियोहरू बनाएको थियो, यताको बेसी देखाउँदिनँ है त। यहाँ आइपुगेको छु, लोकेसन खोज्दै खोज्दै कहाँ जान्छ थाहा छैन, कहाँ गएको थाहा छैन।
र कहाँ जाने छ त्यो पनि थाहा छैन हामीलाई है त। ल त्यसो भए अहिले एकछिनबाट भेट्नुपर्छ है, हेर्दै गर्नु पर्यो। डेढाखाले हेर्दैछ त्यहाँबाट हो, के हेरेको नि, आँखा साखा निकालिदिन्छु म गएर। त्यो कालो लाउने के हो, सर्ट गरिदिन्छ नि फेरि। र गाइज हामीले फोटोसुट पनि सकिसक्यो हो, त्यो प्र्याक्टिसहरू सकिसक्यो।
सक्यो होइन,
अहिले चाहिँ हामी टिम्बुर लिएर जाँदैछ। गोटाको 50 रुपियाँ, 50 रुपियाँ गोटा, पाकेको 50 हो नि त।
20 50 रुपियाँ होइन, पाकेको 50।
अर्को चाहिँ काँचो चाहिँ 20 रुपियाँ गएर लाँदैछ।
हेभी हेभी मेहनत गरेको छ है हामीले तर यो टिम्बुरमा।
सो टिम्बुर लिएर जाँदैछ, घर पुग्दा दुईवटा पनि पुग्छ जस्तो चाहिँ छैन। र अब एकछिनबाट चाहिँ भिडियो पनि एन्ड गर्ने बेला आइसकेको छ होइन साथीहरू। र आजको यस्तै भयो, जस्तो भयो जे भयो, राम्री राम्री परेर हरेक भ्लगमा एउटा न एउटा केटीहरू फेरि।
मेरो
मेरो बहिनी पनि छ हो, भाइ पनि छ होइन, म पनि छु, मेरो ब्रदर पनि छ, टिम्बुरवालाहरू हामी।
हाम्रो टिम्बुर यही हो गाइस,
सो
गोटाको 20।
आजको भिडियो पनि मोटामोटी समाप्त भइसकेको छ गाइज होइन। होप तपाईँहरूलाई मन पर्दै होला। सो अब एकछिनबाट घर पुग्छु, फोटोसोटो सबै सक्यो, फोटोसुटहरू हो त्यो हुन त प्र्याक्टिस हो, सुट होइन कि त्यो एक्सपोजर के छ अरे मलाई त केही पनि थाहा छैन हो।
म भनिदिउँ
पछि पछि गएको यसलाई थाहा छ अरे, तर नभन्नु भोलि यसो भन्नु। अन्तखेरि अब घर गएर चाहिँ म एन्ड गरिदिन्छु है त भिडियो गाइज। हेर्दै गर्नु पऱ्यो, टिम्बुर मन परेमा लाइक सेयर एन्ड कमेन्ट है त।
होइन हौ, यस्तो एउटा सानोबाट जसलाई टिम्बुरको धेरै टिम्बुर प्रेमीहरू छ भने चाहिँ हामीलाई टक्कै कमेन्टमा चाहिँ होइन टिम्बुर चाहियो भनेर भन्नुहोस्, हामी ल्याइदिइहाल्छ,
कमेन्टमा चाहिँ टिम्बुर चाहियो भने भिडियो मार्फत कमेन्ट गर्नुभयो भने चाहिँ फ्री पनि पाउनुहुन्छ हो किन।
फ्री पनि पाउँछ।
ल ल है त, घर पुगेर भेट्नुपर्छ। सो हेलो गाइज, म अहिले चाहिँ टक्कै घर आइपुगेको अवस्था होइन। आजको अब भ्लग भिडियो पनि यहीँ एन्ड गर्ने अवस्था आएको छ। सो होप तपाईँहरूलाई मन पऱ्यो होला होइन। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो। जो नयाँ हुनुहुन्छ तिनीहरूले सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला। र मेरो प्रिय साथीहरूले चाहिँ लाइक र सेयर पनि गरिदिनु पऱ्यो हो डिकोस्टा च्यानलमा। Thank you for watching my video once again हो। सो आजको भिडियो यहीँ एन्ड गर्दछु र भोलि पनि आउनेछु नयाँ भ्लग लिएर है त। अहिलेलाई बाई बाई।